ललितपुर उच्च अदालतले सन्दीप लामिछानेलाई सफाई दिइसके पछाडि यति बेला चाहिँ फेरि अमेरिकी दूतावासले चाहिँ भिसा नदिइसके पछाडि चाहिँ सन्दीप लामिछानेका समर्थकहरू चाहिँ यति बेला निराशामा परिणत भएका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ पदम रोकाया सर, स्वागत छ तपाईँलाई।
हजुर, सम्पूर्ण मिडियामा म पदम रोकाएको तर्फबाट नमस्कार।
तपाईँले सन्दीप लामिछानेको पक्षमा अथवा उनी बलात्कारी होइनन् भनेर बोल्दा प्रहरीको लाठी पनि खानुभयो। अब यहाँ वर्ल्ड कपको कुरा आइरहेको छ।
जेल पनि गइयो। हजुर,
वर्ल्ड कपमा फेरि अब खेलमा सहभागी नहुने भए अमेरिकी दूतावासले भिसा नै दिएन, अब के गर्नुहुन्छ तपाईँहरू?
यस्तो छ के सर, यो कुरा के हो भने सन्दीप लामिछानेको जिल्ला अदालतको पेशी हुँदाखेरि पनि म बसेको, सन्दीप लामिछानेसँग मैले प्रत्यक्ष कुरा गरेर सुनेको। यदि मैले बलात्कार गरेको होइन, मलाई बलात्कार गरेको हो भनेपछि म आफै फाँसीको भागी छु उतिखेर भनेका थिएँ। मैले सन्दीपलाई चाहिँ देशको एउटा हिरा हो, एउटा देशलाई यी पर्यटन बोर्डले करोड पैसा खर्च गरेर नचिनिएको देश, पर्यटन बोर्डले त देश चिनाउँछु भनेर करोड खर्च गरेको छ। अनि गौतम बुद्धले चिनिएको देश, माता सीताको देश, सगरमाथाको देश होइन, विश्वकै अग्लो सगरमाथा, विश्वकै जलस्रोतको दोस्रो धनी देश होइन, एकदम आफ्नै संस्कृति आफ्नै सभ्यताले धनी मेरो देश नेपाललाई यिनी नेताहरूले गनाउने किरा बनाए। त्यही देशलाई एउटा नयाँ देश बनाउँछु, नयाँ देशलाई खेलकुद मार्फत चिनाउँछु। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले पत्रकारिताबाट देश चिनाउने हो। म जस्तो कि कलाकार भएर मैले गीत गाउँछु, मैले प्रोग्राम गर्छु भने मेरो देश नेपाल यस्तो छ है भनेर मैले आफ्नो सक्ने मैले गर्ने हो। खेलाडीले खेलकुद मार्फत चिनाउने हो, पत्रकारले पत्रकारिताबाट, नेताहरूले नेताबाट, पर्यटन बोर्डले एउटा पर्यटकीय स्थलहरूबाट चिनाएर देश चिनिने हो नि त। तर एउटा खेलाडीले मेरो देशलाई नेपाललाई चिनाउँदै गर्दा यो नेपाल देशको एउटा अस्तित्वलाई बचाएर नेपाल देशलाई एउटा नेतृत्व गरेर आइपिएल खेलेर नेपाल देशलाई क्रिकेटमा अलि अगाडि फड्को मारे होइन, त्यो देश देखिसकेनन् के।
तर अब
मास्टर प्लानिङ गरे नेपाल देश। सुन्नुहोस्, नेपाल देश एउटा, नेपाल देशभित्र के छ भने देशले अलिकति क्रिकेटमा अगाडि बढ्न थाल्यो, क्रिकेटमा बदनाम। फुटबलमा अलिकति देशलाई अलि चिनाउन थाले, त्यहाँभित्र चलखेल गरेर पैसा पिलेर आज धेरै खेलाडीहरू उसमा गएर पढिरहेछन् होइन, पैसा खाएर देशमा चाहिँ एकदम प्लानिङ गरेर फुटबल बदनाम। अनि अर्को कुरा कलाकारिता क्षेत्रबाट गर्न थाले, कलाकारलाई बदनाम, राजनीतिकमा गर्न थाले। यहाँ के छ भने यो देशलाई अगाडि बढ्नै दिँदैन गिरियो छ। यो गिरियो कहाँ छ?
त्यो गृहले चाहिँ अहिले पछिल्लो समय सन्दीप लामिछानेको भिसामा पनि केही न केही अट्याक गरेको
सुन्नु सुन्नु, ओ सुन्नु सुन्नु सुन्नुहोस्, यहाँ के छ भने सन्दीप लामिछानेलाई चाहिँ अगाडि बढाउन अहिले चाहिँ सफाइ पाउनमा प्रचण्डको हात पनि छ है। पहिला चाहिँ तपाईँको के छ भनेपछि सुन्नुहोस्, एमसिसी पास हुन कसको हात छ मलाई भन्नुहोस् त? एमसिसी पास कसले गर्यो नेपालमा?
नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेसको हात। यहाँ पार्टीको के छ भने जुदाइ छ के, यी पार्टीको जुदाइमा प्लेयरहरू या कलाकारहरू या खेलाडीहरू पर्छन्। अर्को कुरा के छ भनेपछि नेपालका व्यक्तिहरूले अलिकति देशलाई चिनाउन थाले, अलिकति अगाडि बढाउन थाले, नेपाल देश केही अगाडि बढ्न थाले भने भारत या चाइनाका दलालीहरूले नेपाल देशलाई अगाडि बढ्नै नखोजेर नेपालमा बस्नेहरूलाई पैसा पेल्छन्। यो यथार्थ कुरो हो। हेर्नुहोस्, भोलि हामीलाई पनि यहाँ थ्रेट आइरहेको हुन्छ, सन्दीपको थ्रेट त हामीलाई पनि आएको हो होइन। ल के हो, सन्दीपको बारेमा यत्रो किन चलपल, यत्रो किन बोलिरह, यत्रो सपोर्ट किन गरिरह? सन्दीपको अस्ति हामीले दबाब कार्यक्रममा त हामी जेलै पुग्यो। एकैछिन तपाईँको प्रहरीले छुटाउँछु भनेर लिएको मान्छेलाई रातभरि राख्नु पर्यो, माथिबाट थ्रेट छ भन्छ प्रहरीले। अब आफै बुझ्नु न तपाईँ, नेपाल देशमा के छ भने नेपालमा सन्दीपको अस्ति केस हुँदा भारतीय एम्बेसी, अमेरिकी एम्बेसीमा मिटिङ थियो। यो कुरा खुलासा गरेँ मैले। हेर्नुहोस्, सन्दीपको फैसला हुनु बेलुका एक दिन टाढियो, फैसलै गर्नु पर्दाखेरि त उही दिनै गर्नु पर्थ्यो नि त, अनि भोलि किन सारियो? टाइम पुगेन भनेर त्यत्रो टाइम नपुग्ने हुन्छ? सारा वकिलहरूले बहस त सकिसकेको थियो होइन, भने फुटेज, सिसिटिभी फुटेज पनि हेरिसकेको थियो, सबै त्यहाँ भइसकेको थियो। तर कारण के छ भनेपछि यहाँ के छ भने पैसा पेलेर भारत, अमेरिका र चाइनाले दलाली गरेर नेपाल देशलाई अगाडि बढ्नै नचाहेर अलिकति बढ्ने बित्तिकै, अलिक बढाउन कुनै व्यक्ति लाग्ने बित्तिकै त्यसलाई कसरी गिराएर मास्टर प्लानिङ गरेर यहाँ फ्युचर प्लानिङ गरेर ग्रान्ड डिजाइन हुन्छ। त्यो ग्रान्ड डिजाइन गर्ने व्यक्ति नेपालमै छन्। जबसम्म ती व्यक्तिलाई इन्काउन्टर हानिँदैन तबसम्म नेपालीहरूले दुःख पाउनेछन्, नेपाल अगाडि बढ्ने नै छैन।
ओके, तपाईँले भन्दै गर्दा अब सन्दीप लामिछानेको भविष्य यो नेपालमा छ कि छैन?
यस्तो हो क्या, सुन्नु न, सन्दीप लामिछानेले यदि भविष्य बाहिर देखेको भए, ऊ स्वार्थी भएको भए, उसले पैसै कमाउने सोचेको भए, उसलाई त बाहिरबाट कति अफर आउँथ्यो।
होइन, यहाँ त अब खेलमा नै केही सहभागी हुनै नपरेपछि किन नेपालमा बस्नु भने?
ओ सुन्नु सुन्नु न, कति अफर आउँथ्यो। नेपालमा बलात्कारीको ट्याग पाएर बलात्कारी भनेर धेरैजना केटीहरू बलात्कारी भनेर, धेरै केटीहरूले बलात्कार भनेर, धेरै व्यक्ति केटैहरूले पनि आज अपमान बलात्कारीको ट्याग लाउँदासम्म ऊ नेपालमै किन बसिरहेछ, नेपालबाटै खेल्छु म, जे गरे पनि नेपालमै गर्छु भन्ने उसको विचार छ कि। उसले मलाई भनेकै कुरा हो, पहिले भनेको कुरा, अहिले मात्र होइन। उसलाई बाहिरबाट धेरैबाट अफर आइरहेछ, बाहिरबाट खेल्यो भने त पैसा धेरै पाउँथ्यो, तर किन नेपालबाट खेल्यो भने म नेपालको लागि केही गर्छु है, नेपालको क्रिकेटलाई म अगाडि ल्याउँछु, नेपालको प्लेयरहरूलाई अगाडि ल्याउँछु, नेपालको क्रिकेटलाई केही हदसम्म म पुर्याउँछु भन्दा भन्दा आज विश्वकपसम्म खेल्ने एउटा सपना त पुरा भएको छ।
तर सहभागी हुन पाउँदैनन् उनी।
ओ त्यहाँनिर प्लानिङ यहाँनिर के छ भनेपछि अब भिसै नदिने अरे क्या, आफै बुझ्नु त ल। कस्तो कस्तो व्यक्तिलाई भिसा दिएको छ, भिसाको प्रोसेसिङ केमा अड्किएको त, कुरा त्यो खोजौँ न। यहाँनिर सुन्नुहोस्, ज्ञानेन्द्र शाही, रवि लामिछाने, केही अभियन्ता भन्ने व्यक्तिहरूले भाइरल हुनका लागि मिडियामा दुई चार कुरा गर्ने, दुई चार शब्द बोल्ने, पुलिसले लखेट्दाखेरि भाग्ने हुन् यिनीहरू, होइन? मैले देखेको कुरा हुन्।
तपाईँ चाहिँ अमेरिकी दूतावासमै गएर जे गर्न पनि तयार हुने मान्छे हो त्यसो भए।
हामी अमेरिकी दूतावास हामी हो, हामी यो हो, सुन्नुहोस्, अमेरिकी दूतावासमा गएर त्यो आन्दोलन गर्दैमा, ढुङ्गा हान्दैमा अमेरिकी दूतावाससँग हामी पुग्नै सक्दैनौँ। मिडियामा गएर बोलेर कराउँदैमा, अहिले मैले मिडियामा बोलेर कराएँ, अहिले भयो केही भएन क्या। सरकारले यो बुझ्नु पर्यो कि त्यो नेतृत्व गर्ने व्यक्तिले यो बुझ्नु पर्यो कि के प्रोसेसले भिसा दिएन, होइन? अब भोलि हामी अमेरिकी दूतावासमा जाउँ, ढुङ्गा हानौँ, त्यहाँ अमेरिकी दूतावासकोमा त ढुङ्गा नपुग्दै अगाडि पुलिसले हामीलाई लखेट्छ, पुलिसले हामीलाई भित्र हाल्छ, भित्र हाल्ने बित्तिकै ल माथिको दबाब छ भन्छ। हेर्नुहोस्, यथार्थ कुरा मैले तपाईँलाई भने। यहाँनिर के छ भने अमेरिकाले सन्दीप लामिछानेलाई भिसा नदिने गृह को त, कुन व्यक्तिले अड्काइरहेछ, यो कुरा खोजौँ। हाम्रा ज्ञानेन्द्र शाहीजी, हाम्रा रवि लामिछानेजी, हाम्रा अरू व्यक्तिहरूले तपाईँहरूले जुन पहल गरिरहनु भएको छ नि, हाम्रो प्रचण्ड सरकारलाई पनि म यही कुरा भन्न चाहन्छु कि दिएन के त, कारण के त? तपाईँ मलाई प्रश्न यो भन्नु न, कारण के चाहिँ पुगेन ल, सन्दीपको पुगेन के, प्रक्रिया पुगेन के भन्ने कुरा हो क्या। अनि प्रक्रिया पुगिँदा पुग्दै पनि अल्झाउँछ भने
तपाईँले भन्दाखेरि यहाँ त कोही आइएनजिओ एनजिओहरू लागि पऱ्यो भए अमेरिकी दूतावासमा केही पत्रहरू पठाए, जानलाई रोक लगाइदिनु पऱ्यो भन्ने कुराहरू आइरहेको छ नि त।
त्यो त मैले भने त एनजिओ आइएनजिओले पैसा खायो, एनजिओ आइएनजिओ पैसा पटेस परिचालित छ होइन। नेपालमा बसे, मैले अघि भने त नेपालमा बसेर दलाली गरेर नेपालमा पैसा खाएर अमेरिका र भारतको गुणगान गाउनेहरू यहाँ धेरै छन्, तिनी मात्रै नेपालमा बसेका छन्। देशलाई माया गर्ने बिचरा युवाहरू त खाडीमा छन् होइन, बाहिर बेल्चा बजाइरहेछन्, बेल्चा बजाइरहेछौँ हामीहरूले। यहाँ त पार्टीका झन्डा बोक्ने, पार्टीका ढुङ्गा हान्ने, दलाली गर्ने होइन। अहिले यहाँ तपाईँ मलाई भन्नु न, अहिले नेपालमा पार्टीहरू त्यही पार्टीहरूले जित्ने, त्यही पार्टीहरू सरकारमा बस्ने कारण के हो मलाई भन्नुहोस् त? कारण के हो भने अधिकांश देशलाई माया गर्ने बुझेका युवाहरू आफ्नो घर परिवार चलाउँदै व्यस्त बाहिर विदेशमा छन्। यहाँ रहेका अलिअलि बुढाबुढीहरू ए मेरो त्यो एमालेको त्यो सूर्य चिन्ह आफ्नो घरभन्दा प्यारो मान्ने, केपी शर्मा ओली आफ्नो घरको बाउभन्दा बढी माया गर्ने होइन, त्यो रुख चिन्ह भनेको त ए त्यो अति नै माया गर्ने, आसी हतौडा भनेपछि मरिहाल्ने, तिनी व्यक्तिहरू नेपालमा छन्। दोस्रा युवाहरू के छ भने पार्टीका खोले खाएका, पार्टीका ठेक्कापट्टा पाएका, पार्टीका ढुङ्गा हान्ने, पैसा खाने तिनी व्यक्तिहरू नेपालमा छन्। अनि भोटको तिनीहरूले के दिन्छन्? गरिब दुखी असहायहरूलाई किन्छन्, पैसामा बिक्री गर्छन् र तिनीहरूले आफ्नो पार्टी बाहेक अन्त भोट हाल्दैनन्। बुझेका क्यापेटेबल युवाहरू, क्षमतावान, अलिक भविष्य देखेका, देशलाई परिवर्तन हुनुपर्छ भन्ने युवाहरू सबै बाहिर छन्। आफै बुझ्नु न, झन्डै करोडौँ युवा बाहिर छन्। अनि नेपालमा अलिकति आर्मी पुलिसले भोटै हाल्न पाउँदैनन् होइन, विदेशमा हुने बिचराहरूले भोटको बेलामा छुट्टी पाउँदैनन्। अनि यहाँ भोट कसले जिताउँछन् त? उही पार्टीका कार्यकर्ता, उही मेरो पार्टी सबैभन्दा प्यारो, यो देश ठुलो होइन, देश बन्नु पर्दैन, देश राम्रो होइन, पार्टी राम्रो, केपी शर्मा ओली मेरो भगवान हो, प्रचण्डै मेरो भगवान हुन्, शेरबहादुर देउवा मेरो भगवान भन्नेहरू मात्रै यहाँ भएर यो देश अहिलेसम्म बिग्रियो हेर्नुहोस्। अनि अर्को कुरा, सन्दीप लामिछानेले भिसा नपाउनु पर्ने कारण के छ भने यहाँ पार्टीको पनि हात छ, यहाँ पार्टीहरूको चलखेल भइरहेछ, प्रतिपक्षी विपक्षीहरूले पनि यहाँ अड्काइएको कुरा हो, यथार्थ कुरा। र नेपालमा बसेर यो ग्रान्ड डिजायर गर्ने व्यक्तिका पैसा खाएर त्यहाँ गएर मुद्दा हालेर अमेरिकालाई नदे यस्तो उस्तो भनेर यहाँ जालजेल गरे। अमेरिकाले भिसा नदिँदा त्यसो भने अमेरिका पनि त चहलपहल रहेछ नि यहाँ त, सिधै हामी भन्छौँ अमेरिकाले भिसा किन दिएन? यत्रो खेलाडीलाई देशको खेलाडी जस्तो अमेरिकामा वर्ल्ड कप जस्तो खेल्न पाउनुपर्ने मान्छेले किन भिसा दिएन? यो त्यसो भने अमेरिकाको पनि हात रहेछ।
किनकि नेपालले कतै जितिहाल्छ कि।
नेपालले नेपालले पहिला अमेरिकालाई हराएको हो के, चौका र छक्का हानेर सन्दीप लामिछानेले 4 विकेट लिएको इतिहास छ, तपाईँलाई याद छ? त्यो क्या मैले हेरेको थिएँ। अमेरिकालाई 4 विकेट लिएर अमेरिकालाई 12 बजाएको नेपालले,
त्यही डरले पनि अहिले भिसा रद्द गर्न सकेको छैन,
त्यो रिस्क लियो। पहिला 4वटा विकेट यही सन्दीप लामिछाने लिएको हुन्, अमेरिकाको 4वटा विकेट, अमेरिकालाई त 12 बजाएको नेपालले। एउटा सानो देश, आज एउटा सानो देश भारत र अमेरिकासँग चिनसँग हात जोड्दै गरेको देश, अर्थतन्त्र एकजना प्रति व्यक्ति 85,000 ऋण भएको देश आज वर्ल्ड कप खेल्दैछ। त्यही वर्ल्ड कप खेलाउनमा पहिला 4वटा अमेरिकाको विकेट लिएको एउटा व्यक्ति आज सफाइ पाएर खेल्न जाँदैछ। त्यही व्यक्तिलाई कसरी अड्कायो भने, कसरी रोक्यो भने नेपाल चाहिँ क्रिकेट खेल्नबाट पछाडि पर्छ। जति पछाडि पर्नु भनेको त्यति पछाडि विश्वबाट चिनिनु, कम चिनिनु हो। जति बढी चौका छक्का हान्दै गयो, जति वर्ल्ड कपमा उदयमान हुँदै गयो, त्यति देशलाई चिन्छ सबैले, होइन? भने वीर गोर्खालीको देश भनेर चिनिएको देश हो, हाम्रो सगरमाथाको देश भनेर चिनिएको, माता सीताको देश भनेर गौतम बुद्ध चिनिएको देशलाई आज चिनाउँदै नचिनाउने रे क्या, यिनीहरूलाई अगाडि बढाउँदै नबढाउने भन्ने एउटा गिरियो छ। यो गिरियोलाई जबसम्म इन्काउन्टर हानेर यिनीहरूलाई मारिँदैन तबसम्म यहाँ धेरै व्यक्तिहरूले धेरै देशको लागि म केही गर्छु भन्ने व्यक्तिहरूले यहाँ दुःख पाउनेछन्।
अगाडि बढ्नु पाउने हालत छैन।
यो बिल्कुल कुरा हो। अगाडि बढ्न दिँदैनन् कि यी पार्टीहरूले दिँदैनन्, यी नेताले दिँदैनन्। यहाँ चोर र दलाली गर्ने भ्रष्टाचारी अमेरिकाको र भारतका चाइनाका रुपियाँ खाएर यहाँ देशमा बसेर राजनीति गर्ने दलालीहरू जबसम्म यो अन्त्य हुँदैन नि तबसम्म यो ठिक हुँदैन क्या। मैले त्यही त भनिरहेको छु, रवि लामिछाने चाहिँ यी दलालीलाई पहिला ठिक लाग्नुहोस्, दुई चारजना दलालीलाई यहीँ भित्र हानेर इन्काउन्टर हान्नुहोस् त यिनीहरूलाई। यहाँ दुईपटक अरू दलाली गर्नेहरूले 10 पटक सोध्छ, यहाँ मजाले दलाली गरिरहेछन्, बसिरहेछन्। रवि लामिछाने चाहिँ गृहमन्त्री पदमा एक्सनमा उत्रेर काम गर्नुपर्ने, भारतमा दलाली गर्नेहरू, चाइनाका दलाली गर्नेहरूलाई तल आउनुपर्ने व्यक्ति खुदै मिडियामा आएर बोल्ने, ज्ञानेन्द्र शाही पनि क्यामेरा देख्यो कि मिडियामा बोलिहाल्ने, होइन? यी अभियन्ताहरू पनि पैसा खाने, पत्रकार पनि पैसा खाने, देशका माया गर्ने कार्यकर्ता पनि पार्टीका पैसा खाएर ढुङ्गा हान्ने, अनि देश कहाँबाट बन्छ मलाई भन्नु न? देश कहाँबाट बन्छ भने सारा पैसा खाने, बिक्री हुने, अनि देश कहाँबाट बन्छ? देश कसले आएर बनाइदिने?
ओके ओके पदम सर, अन्तिममा चाहिँ सन्दीप लामिछानेले के मेसेज छ तपाईँको?
सन्दीप लामिछाने चाहिँ तपाईँहरू धैर्य हुनुहोस्, बी स्ट्रङ हुनुहोस्, एउटा देशको हिरा हो, देशको लागि म केही गर्छु भन्ने उसको भित्र जुनुन छ, त्यो मलाई उसले भनेको कुरा हो। सन्दीप लामिछाने म बुझ्छु पनि, देशको लागि केही खेल्छु भन्ने एउटा व्यक्ति हो। सन्दीप लामिछाने प्र्याक्टिस गर्दै गरौँ, होइन? अमेरिकाले भिसा दिनुपर्छ। अमेरिकाले यदि भिसा दिएन भने यो अमेरिकी यो छ नि दूतावास नेपालमा राखेर रहनु र नरहनु काम छैन।
दूतावास।
कि त्यही अमेरिकी तपाईँको डिबी पढ्नलाई राख्या हो भने अलग कुरा हो, होइन भने हाम्रा देशका हिरालाई चौका र छक्का हान्नबाट वञ्चित गरायो न। र पहिला सन्दीप लामिछानेले अमेरिकाको 4वटा विकेट लिएको हो भनेर त्यो रिस पोख्न खोजेर यहाँ आउनेवाला छैन। हाम्रा प्लेयरहरूलाई अमेरिकामा गएर खुलेआम खेल्न दिनुपर्छ, होइन भने यो अमेरिकी दूतावास नेपालमा राखेर के काम? के डिबी पढ्नलाई राख्या हो? डिबी पढ्नलाई राख्या हो? नेपालको केही समस्या प्रब्लम भएर नेपालका अमेरिका बस्ने हाम्रा नेपाली दाजुभाइहरूलाई समस्या होस् भनेर राख्या, सुविधाको लागि राख्या त हो नि, दलाली गर्नलाई राख्या हो। यो एमसिसी दलाली गर्नलाई राख्या त होइन
तर यहाँ त त्यही देखियो।
हो। त्यो दलाली हो भने हामी सिधै यो अमेरिकी दूतावास नेपालमा राख्न जरुरी छैन, आवश्यकता छैन भन्न चाहन्छु।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो नमस्कार, धन्यवाद।